जनवरी 1 बाट ठ्याक्कै सूर्य जस्तै चम्किँदैछन् यी 7 राशिहरू। आँटेका ताकेका कामहरू बन्नेछन् भने सुनमा सुगन्धको समय रहेको छ। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। हामीहरू अब 2025 को कुरा गर्दैछौँ। अङ्ग्रेजी समयअनुसार अब 2025 आइरहेको छ र जनवरी 1 बाटको अवस्थालाई यदि हेऱ्यो भने हामीले नयाँ वर्षको रूपमा हेर्छौँ, नयाँ परिवेशको रूपमा हेर्छौँ। 2024 अब जस्तो भयो भयो, त्यतातिर फर्किएर पनि केही काम छैन। त्यतातिर मुडेर फेरि त्यो समयलाई, दूषित समयलाई सम्झिने अथवा राम्रो समयलाई सम्झिनु पनि केही अर्थ छैन। त्यसैले गर्दा अब हामीहरू 2025 तिर नै अगाडि बढ्दैछौँ र त्यतैतिरको नयाँ बहार, नयाँ योगलाई हामीले अब भोग्नुपर्ने हुन्छ। 2025मा 24मा भन्दा पनि धेरै राशिहरूलाई चुनौती छ, यो कुरा हजुरले स्वीकार गर्नुपर्छ। मैले पुरै वर्षभरिको राशिफल पनि युट्युब च्यानलमा अपलोड गरिसकेको छु। हजुरले एकपटक त्यो युट्युब च्यानलमा गएर एकपटक अवश्य पनि हेर्न नबिर्सिनुहोला पनि म भन्न चाहन्छु। र म कुरा गर्दैछु यहाँनिर जो 7 राशिलाई शुभ फल छ, सबै मालामाल नबन्लान्, सबै करोडपति नबन्लान्। राशिद्वारा नै करोडपति बन्ने भए सबैजना यतिखेरसम्म अरबपति र करोडपति मात्रै हुन्थे। तर जीवनमा केही न केही चुनौतीहरूलाई थोरै जितेर अगाडि बढ्नु पनि करोडपति भन्दा ठुलो कुरा केही पनि हुँदैन। थोरै हामीलाई पीडा पर्छ भने पीडामा मलामपट्टि लाग्नु भनेकै करोडपति हुनु हो, मालामाल हुनु हो, रमाइलो हुनु हो, राम्रो हुनु हो। त्यसरी हामीहरू अगाडि बढ्नुपर्छ। भिडियोलाई लम्बाएर कुनै पनि फाइदा छैन, हजुरहरूले गाली मात्रै गर्नुहुन्छ, गाली खानु मेरो कुनै पनि उद्देश्य छैन भन्दै म हजुरको साथमा अब ती 7 राशिको बारेमा चर्चा गर्नेछु। नम्बर 1 मा रहेको छ वृष राशि। साथीहरू, 2025 मा वृष राशिका लागि निकै राम्रो छ। हजुरले यदि आर्थिकको कुरा गर्नुहुन्छ भने, धन पैसाको कुरा गर्नुहुन्छ भने, अब धेरै कुराको बारेमा त मैले अर्को राशिफलमा कुरा गरेको छु, तर यहाँनिर धनको कुरा गर्नेछु। मैले लेनदेनमा थोरै विवाद रहे पनि धन आउने सिलसिलामा धेरै हजुरका लागि सहज हुनेछ। आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्न सक्ने सम्भावनामा अगाडि बढ्दै हुनुहुन्छ। नयाँ प्रेमको प्रस्ताव आउन सक्छ भने वैवाहिक जीवनका योगहरू पनि हजुरका लागि सुनमा सुगन्धको समय बनेको छ, लाभमा लाभान्वित हुनेको समय बनेको छ। भनौँ भने हजुरका लागि 2025 अङ्ग्रेजी समयअनुसार काया पलट गर्न सक्ने र मालामाल बनाउन सक्ने दौडमा अगाडि बढेको राशिमा वृष राशि पनि पर्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि कर्कट राशि। कर्कट राशिको 2024 भनेको सम्झिन लायक रहेन। धेरै कुरा हजुरको लुटिएको होला, धेरै कुराहरू हजुरले गुमाउनु भएको छ, छातीमाथि ढुङ्गा राखेर हाँस्नु भएको छ, त्यो पनि मलाई थाहा छ। धुरु धुरु डाँको छोडेर कति पटक रुनुभयो त्यो पनि थाहा छ। रुमाल अझै पनि चिसा होलान्, तर पनि अब हजुरको त्यो जुन दुखेको घाउ छ, काटेको घाउ छ, त्यो घाउ भने निको हुने समय नभएर मलामपट्टि लाग्ने समय छ। हजुरलाई ठुलो ऋण लागेको छ भने त्यो ऋण हजुरले अब 25मा घटाउन सक्नुहुन्छ। प्रेमसँग विवाद छ भने त्यसको पनि केही न केही मूल्य हजुरले अवश्य पनि प्राप्ति गर्न सक्नुहुन्छ, पोजिटिभ कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ, जसले हजुरलाई शत्रु ठानेर हजुरका कामहरू बिगार्दिनका लागि तत्पर भएका थिए उनीहरू पनि हजुरको चरणमा आएर गिडेर साष्टाङ्ग दण्डवत गर्ने समय अब हजुरले बनाउनु हुँदैछ। त्यसैले गर्दा हजुरको सबै कायापलट त म भन्दिनँ, तर दुखेको घाउमा मलामपट्टि लागेर हजुरको घाउ निको हुनका लागि प्रोसेस भने अवश्य पनि यो 25मा जानेछ भन्दै म खुसी पनि छु, किनकि हजुरहरू कर्कट राशि हुनेहरूका लागि अबको समय निकै सुधार उन्मुख हुनेछ। अर्को राशि रहनेछ सिंह राशिको बारेमा कुरा गर्नेछु। सिंह राशि त ठ्याक्कै सूर्य जस्तै चम्किने राशि छ। मुख्य भनेको आफ्नो राशि स्वामीलाई हजुरहरूले ध्यान दिनुहोला। सूर्यदेव हुनुहुन्छ, सूर्यलाई जल चढाउने आइतबारको दिन हरेक तरिकाबाट जहाँ भए पनि सूर्यलाई जल चढाउने, सूर्यलाई सम्झिने, ओम घृणी सूर्याय नमः मन्त्रको जाप गरेर यदि अगाडि बढ्नुभयो भने हजुरका लागि पनि समय निकै राम्रो छ। आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्न सक्नुहुन्छ भने हजुरलाई विगतमा जुन धोका पाउनु भएको छ, विगतमा हजुरले जुन चोट पाउनु भएको छ, त्यो चोट पनि अब हजुरका लागि निको हुँदैछ र हजुरले आफ्नो समयलाई अझै धेरै राम्रो बनाउँदै हुनुहुन्छ हजुरका लागि।
निकै शुभ समय रहेको छ। अर्को राशि तुला राशि रहनेछ। तुला राशिका लागि पनि समय निकै राम्रो रहेको छ। आर्थिक समृद्धिबाट हजुरहरू मालामाल बन्दै हुनुहुन्छ भने धन पैसाको योग पनि हजुरका लागि सुन्दर बनेको छ। आर्थिक समृद्धिबाट हजुरका लागि निकै शुभ योग बनेको छ भने मालामालको योग हजुरका लागि निकै सुन्दर रहनेछ। आर्थिक समृद्धिबाट मालामाल बन्दै हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ। यो पनि हजुरका लागि एउटा खुसीको खबर नै हजुरका लागि रहेको छ यहाँनिर। र तुला राशि हुनेहरूका लागि पनि आर्थिक समृद्धिको योग, धन पैसाको योग र सबैभन्दा राम्रो छ। मैले तुला राशिले अब्जसिया राशि पनि भन्छु, तर अबको समय हजुरका लागि पनि ठ्याक्कै सूर्य जस्तै चम्किने समय रहेको छ। आर्थिक समृद्धिबाट हजुरहरू पनि मालामाल बन्न सक्नुहुन्छ। विगतमा जसले पनि हजुरको दिल दुखाएका छन्, हजुरको मन दुखाएका छन्, अब त्यो मनलाई हजुरले सफा बनाउने, नरम बनाउने, शीतल बनाउने समय अब हजुरका लागि आइसकेको छ। त्यसैले गर्दा पनि हजुरका लागि यो समय भनेको हजुरको समय हो। वृश्चिक राशिको पनि निकै घाउ दुख्यो 24मा, किनकि 24ले हजुरलाई धेरै फापेन, धेरै कुरा लुटेको नै होला, ऋण लगाएको होला, शत्रुहरू बढाएकै होला, मिठो बोल्छु भन्दा पनि अब्जस आएको होला, अझ घर परिवारबाट नै त्यो वज्रपात, श्रीमान श्रीमतीबाट नै त्यो वज्रपात, माता पिताहरू छोराछोरीबाट नै त्यो वज्रपात हजुरले सहनु परेको होला। कुलङ्गार भएको कारणले गर्दा कुलको पनि नाश गर्न सक्ने दुःख हजुरले पाउनु भएको होला। रोग ऋण र शत्रुले हजुरलाई कति धेरै आक्रमण गर्यो त्यो कि त मलाई थाहा छ कि स्वयं हजुरलाई थाहा छ, अरूलाई त कि त भगवानलाई थाहा हुन सक्छ, अन्यलाई कसैलाई पनि थाहा छैन हजुरको घाउ कति दुखेको छ भन्ने कुरा। तर हजुरको अब घाउलाई मलामपट्टि लगाउने समय 25 आउनेछ। आँटेका ताकेका कामहरू बन्नेछन् भने वैदेशिक रोजगारका योगहरू पनि हजुरका लागि शुभ बनेका छन्। वृश्चिक राशिका लागि सुनमा सुगन्धको समय, लाभमा लाभान्वितको समय र आर्थिक समृद्धिबाट हजुरका लागि पनि मालामाल बन्ने समय हजुरका लागि बनिसकेको छ। अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिका लागि पनि निकै राम्रो समय बनेको छ। कुम्भ राशि हुनेहरूका लागि आर्थिक समृद्धिबाट मालामाल बन्ने समय हजुरका लागि बनेको छ भने हजुरका लागि सुनमा सुगन्धको लाभ हजुरका लागि बन्न सक्नेछ। हजुरको पनि घाउ निकै दुखेको छ, त्यो मलाई निकै थाहा छ। हजुरले पनि नसमाउने नटेक्ने डालो 2024मा हजुरले प्राप्ति गर्नुभएको थियो। तर अबको समय भनेको हजुरका लागि धन प्राप्तिको समय छ, मन प्राप्तिको समय छ, प्रेम प्राप्तिको समय छ। आर्थिक समृद्धिबाट पनि हजुरहरू मालामाल बन्दै हुनुहुन्छ। विगतमा भएका गल्तीहरूलाई सुधार गर्दै, विगतमा भएका पीडाहरूलाई सुधार गर्दै अब हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ। हजुरका लागि निकै सुन्दर समय आउँदैछ, हजुरको नै समय आउँदैछ, हजुरलाई नै काया पलट गर्ने समय आइसकेको छ। र अर्को मीन राशिको पनि के कुरा गर्नु र परे, 2024मा त नसमाउने नटेक्ने डाली थियो, सहारा विहीन हुनुभएको थियो, परिवार भएर पनि परिवारविहीन, घर भएर पनि घरविहीन, सुख भएर पनि सुखविहीन हुनुभएको थियो हैन। यस्तो खालको समय हजुरका लागि आएको थियो। तर अब हजुरका लागि निकै राम्रो समय आइसकेको छ। 2025 हजुरका लागि पनि निकै शुभ रहेको छ। प्रिय भक्तवृन्दहरू, 2025 अथवा जनवरी 1 बाट सूर्य जस्तै चम्किन सक्ने सम्भावित 7 राशिहरू यिनै हुन्। हजुरको समय शुभ बनोस् र अन्य राशिहरूको पनि समय अझै धेरै राम्रो बनोस् भन्दै हजुरहरू चिना कुण्डली विश्लेषण गरेर यदि राम्रोसँग मार्गदर्शन लिएर हजुरहरू अगाडि बढ्न चाहनुहुन्छ, ग्रह शान्ति अनलाइनको माध्यमबाट भेटेर रत्न रुद्राक्षको सेवा लिन चाहनुहुन्छ भने अवश्य पनि यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय।